Welcome back to my channel, new day and new vlog. आज चाहिँ आइतबार, हिजो शनिबार, हिजो फन पार्क घुमिसकेको छौँ हामीले। अब आइतबार चाहिँ हामी यहाँबाट इटहरी जाँदैछौँ। इटहरीमा के हुँदैछ, कहाँनिर जाँदैछौँ होइन, एक्चुअली रूपमा मलाई अहिले थाहा छैन। जस्ट इटहरी जाँदैछु भन्ने मलाई त्यति कुरा चाहिँ थाहा छ होइन। कहाँनिर गइन्छ होइन, त्यहाँ गइसकेपछि चाहिँ म तपाईँहरूलाई देखाउने छु। सो भिडियोलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु नबिर्सिनु होला।
सो गाइस, म चाहिँ आइसकेको छु अहिले इटहरीतिर होइन। इटहरीतर्फ आइसकेको छु। हाम्रो के भन्छ च्याङ्ला खोलादेखि अलिक अगाडिपट्टि एउटा चाहिँ नै यो के हो नवदृष्टि I hospital भन्ने ठाउँमा म आइसकेको छु अहिले होइन। यहाँनिर चाहिँ कार्यक्रम चल्दैछ, हेर्न सकिन्छ यो यही हस्पिटल होइन। यहाँ चाहिँ एकदम मान्छेहरूको पुरा लागेको छ पुरै। यहाँ अब चाहिँ नि पुरा अब धुलो उडिरहेको छ क्या पुरा। अब मैले पनि मास्क लगाउनु पर्ने हुन्छ यहाँनिर, मास्क लगाइहाल्छु पहिला फर्स्ट अफ अल। एक हातले पक्रेर एक हातले लगाउनु त परिहाल्यो होइन। ल मैले पनि मास्क पनि लगाइसकेको छु होइन। अब यहाँबाट म खोलातर्फ, यो हाम्रो बुढी खोला, बुढी खोला सबैलाई थाहा छ है होला। बुढी खोलातिर म लाग्दैछु, बुढी खोलातर्फ होइन। अब बुढी खोला लागिसकेपछि गाडीमा लाउनु पऱ्यो पहिला। बुढी खोला लागिसकेको छु। अब यहाँबाट कति टाइम लाग्दो रहेछ म हेर्दै जाँदैछु होइन। यहाँ देख्न सकिन्छ पहाडबाट गाडीहरू आइरहेछ पुरा एकदम। यहाँ चाहिँ एकदम साउन्ड पोल्युसनदेखि लिएर धुलो धुवाँ, यो इटहरीको ठाउँमा पनि अलिकति यो पहिलाभन्दा एकदम खतम भइसकेको छ। देख्न सकिन्छ पुरै धुलो धुलो होइन, गाडी घोडाको यति चाप, साउन्ड पोल्युसनहरू पुरै। त्यो अगाडिपट्टि हेर्न सकिन्छ यी यस्तो यो बाटो चाहिँ पनि यहाँबाट त्यो विराटनगर लाइन निस्किन्छ यो बाटो जानु भने होइन। अनि यो म चाहिँ यो पुलतिर लाग्दैछु, बुढी खोलाको पुलतिर म लाग्दैछु होइन। गाडी घोडाको चाप देख्न सकिन्छ पुरा गाडी घोडै गाडी घोडा। सो गाइस, यो इटहरीको ठाउँमा यस्तै छ होइन। म उहाँ विराटनगरबाट आएको, अब के कहाँनिर अब अलिकति जस राम्रो ठाउँमा चाहिँ गइन्छ होला भनेर मैले सोचिरहेको थिएँ भित्रभित्र रूपमा होइन। तर जस राम्रो अझै राम्रो ठाउँमा चाहिँ देखिनँ। जस हस्पिटलमा कार्यक्रम रहेछ र आइयो। बुढी खोला नदी हो, यो पुलमा माथि म चाहिँ हिँडिराखेको छु होइन। देख्न सकिन्छ यहाँनिर मान्छेहरू टन्नै छन्। यहाँनिर देखिन्छ, देख्न सकिन्छ पुरा यो श्री बुढीगङ्गा, मान्छेहरू जलाउने यतार उतार सबै हुन्छ क्या यहाँनिर। देख्न चाहिँ हेर्नु मान्छेहरू पुरा मुनिबाट पनि बाटो रहेछ होइन। तर म जान मलाई एकदमै फोहोर छ क्या मुनि, माथि त एकदमै झन् फोहोर छ भने म मुनि त पुरै नगर्नु होइन। यस्तो छ है। यहाँ चाहिँ एउटा ठुलो महादेवको मूर्ति छ। यो चाहिँ म पुलमा छु है, देख्न सकिन्छ पुल होइन। अनि यतापट्टि मन्दिर, मन्दिरै मन्दिर छ। अनि त्यसो यहाँ देख्न सकिन्छ यहाँ मान्छेहरू जलाइरहेका छन् होइन, मान्छेहरू जलाइराखेका छन् सबै देख्न सकिन्छ यहाँनिर पुरा हो। घाटमा चाहिँ मान्छेहरू पुरा जलाइरहेको छन्। लाग्छ कि यो चाहिँ आर्य घाट जस्तो देखिन्छ कि हेर्दाखेरि चाहिँ। यो सिस्टम पनि त्यस्तै सिस्टमेटिक बनाएको छ। अनि त्यो आर्य घाट जस्तो सिस्टम देखिरहेको छ हेर्दा चाहिँ। अब यहाँ माथि भगवान्को मूर्ति छ होइन, एकदम शिवजीको रमाइलो राम्रो खालको मूर्ति छ। तर पनि अब हुन्छ नि यहाँ हेर्नु न, अब यो खोला व्यवस्थित छैन, एक ठाउँबाट उ गरिरहेको छ। यो देखिन्छ नि जुन कि यता काठै काठ छ अथवा यो के हो कोलाको दाम्चै दाम्चाले चाहिँ एक साइडमा खोला लगाएको छ। यो किन भन्नुहुन्छ भने यतापट्टि मान्छे पोलिन्छ, यो साइडमा जुन मान्छे पोलिरहेको छन् पोलिन्छ, त्यो साइडमा पानी नबगेर यता बिचमा बग्छ भनेर चाहिँ त्यो साइड परैदेखि यहाँदेखि नै परदेखि नै यो ठाउँबाटै होइन, यो ठाउँबाटै यता यसरी घुमाएर चाहिँ पानी ल्याएको छ। किनभने नभए मान्छेको त्यो लासबाट चाहिँ विभिन्न दूषित उयोहरू निस्किन्छ, फोहोरहरू निस्केको चाहिँ बगाउनु पऱ्यो नि त। त्यस कारणले गर्दा एक साइड लगाएको छ होइन। यो जुन यो बिचको भएको पनि कमसेकम अलिकति सफा गर्दाखेरि त राम्रो पनि हुन्थ्यो नि त।
यो चाहिँ छैन क्या, पुरै काई लागेर लेउ लागेर यी जमेको छ होइन। अलिकति मान्छेलाई चाहिँ यहाँबाट अब गन्ध भएर विभिन्न किसिमका रोग लाग्ने समस्याहरू यहीँबाट पैदाहरू हुन्छ क्या। यो चाहिँ अलिकति यो चाहिँ त्यस्तो देखेँ यहीँ छ, बोराहरूदेखि लिएर हरेक चिज चाहिँ फालेको यहाँ देखिरहेको छु मैले। सो यति भन्दै म चाहिँ होइन अब अगाडि बढ्दैछु, अरू देखाउन होइन, अरूतिर देखाउनलाई म अगाडि बढ्दैछु। अब म यहाँबाट अब म रङ साइड भए पनि होइन, बाहिर रङ साइड भए पनि म यतैबाट हिँडिरहेको छु। अब मान्छेको भिड, अब यो रङ साइड छ, अब कसरी क्रस गर्ने भन्ने मलाई नै ऊ भइरहेको छ होइन। अब यहाँ हेरौँ अलिकति खाली छ होइन, तर पनि म क्रस गर्छु। एकछिन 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 एकछिन, ल मैले क्रस गरिसकेको छु। सिटी आउँदैछ तर पनि मैले क्रस गरिसकेँ होइन। अनि यो साइड देख्न सकिन्छ, यहाँ पनि यो पनि एकदमै खतम छ। यहाँ हेरौँ न, यहाँ पनि एकदमै खतम छ होइन। यो अब के बनाएर छोडेको मलाई पनि थाहा भएन। यतापट्टि चाहिँ अब अलिकति ठुलो बनाएको छ, यहाँ चाहिँ सानो बनाएको छ होइन। के बनाएर यो छोडेको मलाई पनि यति थाहा भएन। यहाँनिर फोहोरको टङ्गुर हेर्नुहोस् ल, हेर्न सकिन्छ फोहोर। ए हेर्नुहोस्, इटहरीमा चाहिँ महानगरपालिकाले यो व्यवस्थित नगरेर यस्तो भइरहेछ समस्या होइन। अनि यो चाहिँ यहाँ छ, यहाँ प्रणामी मन्दिर छ एउटा, यहाँनिर देख्न सकिन्छ। यो मन्दिर जस्तो रातो रातो देखिरहेको पेन्टिङ लगाएको चाहिँ यो मन्दिर हो एउटा होइन, देख्न सकिन्छ। यहाँनिर एउटा लास बिछाइसकेको छ, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् मजाले होइन। यो चाहिँ यहाँ मुनि पिपलको गाछ मुनि एउटा लास छ, लास पुरेर बसिरहेको छ, किनकि ठाउँ नपाएर, के हो भने ठाउँ नपाएर त्यहाँनिर ठाउँै छैन। अहिले हामीले देख्यौँ होइन, अब त्यहाँनिर 3-4 ठाउँ चाहिँ जलाइरहेको छ, ठाउँ नपाएर चाहिँ अब लास त्यहाँ राखिरहेको छ होइन। हेर्न सकिन्छ यस्तो अवस्था छ। अब मान्छेहरूको एउटा भनौँ न यो पालो सिस्टम हो कि कस्तो सिस्टम हो। सो अब म मेरो आफ्नै उतिर लाग्दैछु होइन, अब कामतिरै लाग्दैछु, किनभने मलाई खासै त्यो भिडियो बनाउनु इन्ट्रेस्ट पनि लागेको थिएन, तर पनि मैले भनिहालेँ होइन। आज म जाँदैछु इटहरीमा, के छ कहाँनिर हो के हो भनेर चाहिँ मैले देखाउनलाई अलिकति गर्दा त आज कस्तो नरमाइलो फिल भइरहेको छ, किनभने अब भ्लगमा यस्तो देखाउने पनि होइन खास त होइन, तर पनि अब मैले देखाइ जस एउटा सुट गरिदिइहालेँ। मैले भनिसकेपछि मैले सुट गर्नै पर्छ, मेरो कर्तव्य पनि हो एउटा, र मैले सुट गरिदिएको छु। कस्तो लाग्यो यो भिडियोहरू तपाईँहरूले हेरेर भनिदिन सक्नुहुन्छ। सो म जाँदैछु अहिले यहाँ गाडीको छेउै छेउबाट, किन पुरै रिक्सीबाट, किनभने बाटो पनि एकदम सानो छ, साँगुरो छ होइन। यो बाटोको ठेक्का पनि लागिसकेको छ अरे, मैले सुनेको होइन, ठेक्का पनि लागिसकेको छ अरे। तर पनि अब के हो छ भने अब ठेक्का लागिसकेको चाहिँ मैले सुनेको लगभग 2 वर्ष अगाडि होइन, अहिलेसम्म गाडी बाटो चाहिँ बनाइसकेको छैन। तर सवारी बढ्ने क्रम चाहिँ जारी छ एकदमै। आजभन्दा भोलि, भोलिभन्दा पर्सि चाप बढिरहेछ। अनि त्यो कारणले गर्दाखेरि धेरै एक्सिडेन्ट हुने सम्भावना बाटोको कारणले गर्दा। एक त बाटो एकदम राम्रो पनि छैन, पिच छ तर पनि खाल्डाखुल्ली खाल्डाखुल्ली, नेपालको बाटो त्यस्तै सबै थाहा पाइन्छ होइन। अब त्यस कारणले गर्दाखेरि यो चाहिँ बाटो पनि हुनलाई जरुरत छ र व्यवस्थित हुन पनि जरुरत छ। हाम्रो यो पूर्वको इटहरीदेखि लिएर यो विराटनगर सबैतिर चाहिँ यदि हुन जरुरत छ भन्ने मलाई लाग्छ। यहाँबाट चाहिँ म अब पुग्ने आँटिसकेँ मेरो ठाउँमा, जुन कि मैले जहाँबाट भिडियो सुट गरेर म हिँडेको थिएँ त्यहीँ पुग्न आँटिसकेँ होइन। हात पनि गलिसकेको छ मेरो। म मास्कको भरमा हिँडिरहेको छु, मास्क बिना यहाँनिर चाहिँ एकछिन पनि उ गर्न सकिँदैन, यत्तिकै हिँड्न सकिँदैन, किन बिरामी भइहालिन्छ। यो यहाँ मान्छे के अरे गाडीको चापहरू छ धेरै, सबैले हेर्नुभएकै होला।
सो आजको भिडियो यति नै। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ राम्रो लाग्यो भने होइन, चाहिँ नराम्रो लागेर भिडियो अलिअलि कतै कमजोरी भयो भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, ताकि म नेक्स्ट भिडियो आउने राम्रो गरी सुधार्न सकौँ।